नमस्कार सबैलाई, म ज्योतिष पण्डित गंगाधर उपाध्याय सधैँ आज पनि नयाँ भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोमा यदि हामीले सपनामा केला अथवा स्याउ देख्यौँ भने, हरियो केला देख्यौँ, पाकेको केला, काँचो केला देख्यौँ भने केला सम्बन्धी सपनाहरू यस भिडियोमा त्यसका फलहरू बारेमा हामी चर्चा गर्नेछौँ। हामीले सपनामा यस्ता धेरै कुराहरू देख्छौँ जसको अर्थ हामी आफै पत्ता लगाउने प्रयास गर्छौँ, तर तिनीहरूको सही अर्थ सपना विज्ञानबाट मात्रै थाहा पाउन सकिन्छ। सपना विज्ञान मार्फत हामीले सपनाको पूर्ण सार प्राप्त गर्न सक्छौँ। सपनामा देखिने हरेक वस्तु केरा नै किन नहोस्, सबैको हामीलाई अर्थ जान्ने मन नै लाग्छ। आउनुहोस्, यसको अर्थ के हो जानौँ। सपनामा पहेँलो केरा अथवा पाकेको केरा देख्नु। सपनामा पहेँलो केरा देखेमा धन प्राप्ति हुनेछ। पहेँलो केरा देख्नु धेरै शुभ मानिन्छ। यो आर्थिक लाभको ढोका खोल्ने एक सङ्केत हो। काम गर्नुभयो भने पदोन्नति हुने सम्भावना देखिन्छ। व्यवसायीले पनि प्रगति गर्न सक्छन्। सपनामा पाकेको केरा देख्नु। सपनामा पाकेको केरा देख्नुको अर्थ तपाईँको कुनै यात्राको सम्भावना रहेको छ। तपाईँ कतै जानु हुनेछ केही दिनमा। यो यात्रा तपाईँको लागि शुभ रहनेछ र तपाईँलाई यसबाट लाभ मिल्नेछ। कुनै समारोहमा भाग लिने सम्भावना पनि रहेको छ जहाँ नयाँ व्यक्तिहरूसँग तपाईँको परिचय बढ्नेछ। सपनामा केरा र स्याउ सँगै देख्नुभयो भने, सपनामा केरा स्याउ दुवै देख्नुभयो भने यसको अर्थ तपाईँको पार्टनरबीच मिठास बढ्नेछ, एकअर्काप्रति प्रेम बढ्नेछ। यदि तपाईँ विवाहित हुनुहुन्न भने चाँडै नयाँ सम्बन्ध बन्न सक्छ। सपनामा काँचो केला अथवा हरियो केला देख्नु। सपनामा काँचो केला अथवा हरियो केला देख्नुको अर्थ तपाईँ कडा परिश्रम गरिरहनु भएको छ तर अहिलेसम्म सफलता प्राप्त भएको छैन। यसरी मेहनत गरिरहँदा अवश्य सफलता मिल्नेछ। जसरी केरा निश्चित समयपछि पाक्छ त्यसरी नै तपाईँ पनि एक दिन अवश्य नै सफल हुनुहुनेछ। हस्त धन्यवाद। आजको भिडियो नै यति नै रहेको छ। हाम्रो भिडियोलाई मन परे च्यानललाई सब्सक्राइब गर्नुहोला।